मैले नियतवश हार्न खोजेको होइन। समय, योग र समय नै यस्तै छ त म के गरौँ? खै कसरी भनौँ या के गरौँ थाहा छैन। तर सुरुवात यही नै हो, अन्त्य कहाँ हुन्छ त्यो पनि थाहा छैन। तर बिचको एउटा यस्तो मजेदारमा अड्किरहेको छु जहाँबाट न कुनै नयाँ सुरुवात हुन सक्छ न त्यो पुरानोलाई भुलाउन सक्छु। खै कस्तो छ यो विडम्बना पनि, राम्रो भनौँ या नराम्रो भनौँ। राम्रो भनौँ भन्दा सोचे जस्तो केही भएको छैन, के सोचेको थियो के हुन्छ त्यो पनि थाहा छैन। नराम्रो भनौँ भने किन नराम्रो भनौँ, रोजेको त आफै थिएँ नि, थाहा थियो पछि दुःख दिन्छ भन्ने। भुल पनि आफ्नै थियो या सही आफ्नै थियो त्यो पनि थाहा छैन। सोच्दा सोच्दै आफूमा हराउँछु त्यो पनि थाहा छैन। बस कुरा यति हो, कहाँसम्म जान्छु यो गन्तव्य लिएर म? के त्यो गन्तव्यमा कोही मैले भेटाउँछु उसलाई, त्यो पनि थाहा छैन। कि उसको साथ छुटिसक्यो यहाँबाट। अब सोची त यो रहेको छु, मैले गरी के रहेको छु यस्तो। सजिलो त छैन भन्छन्, तर अप्ठ्यारो किन लागिरहेको छ त मलाई? मान्छे थिएँ कस्तो, म बने कस्तो। आफैलाई विगतको हेर्छु, सम्झिन्छु विगतमा म कस्तो थिएँ, के सोच थियो मेरो, र अहिले भन्छु के सोच छ र के परिवर्तन भयो ममा। यति असम्भव, यति सजिलै यस्तो परिवर्तन कसरी भयो? नहुनु पर्ने हो। कसरी यति बढी भरोसा भयो अरूमाथि, या भरोसा गर्न थाले या हुन थाले, यो पनि थाहा छैन। विडम्बना अलिक गहिरो नै छ। हेरौँ के हुन्छ अवस्था, कहाँ जान्छ परिस्थिति। आज म रमाइरहेको छु मलाई थाहा छ, तर सुत्नुभन्दा अघि याद आउँछ ती कुराहरू, अनि एक डेढ घन्टा दिमागमा त्यही खेलिरहन्छ, अनि बल्ल बल्ल निद्रा लाग्छ। बिहान उठ्दा फ्रेस भयो जस्तो लाग्छ, तर रातमा ती कुरा किन खेल्छन् फेरि अर्को दिन पनि। बिहान उठ्दा के भनेको हुन्छु, बेलुकी सुत्दाखेरि के गरिरहेको हुन्छु, त्यो देख्दा मलाई आफैमाथि घृणा आउँछ। त यस्तो नहुनु पर्ने हो, त यस्तै छस् भन्छन् सबैले, किन भन्छन् त्यो पनि थाहा छैन। तर परिवर्तन सम्भव छ भन्नु छ र आफूमा परिवर्तन गर्नु छ। आजलाई यति नै, भोलि फेरि भेटौँला अर्को भिडियोमा।